सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म तपाईहरूलाई लिएर आइरहेको छु अलगडादेखि केही किलोमिटर पर बलुवाखानी अर्थात् लाभा रोडपट्टि लिएर आइरहेको छु। यहाँबाट चाहिँ वैकल्पिक रोड अर्थात् राष्ट्रिय राजमार्ग बन्द भएपछि यो रोडको सबैजनाले याद गर्ने गर्दछन्। यो बलुवाखानी चेकपोस्टबाट पेदोङ हुँदै सिक्किमलाई एउटा जोडिन्छ अनि अलगडा भएर पनि विभिन्न जग्गाहरूतिर अनि लाभा भएर पनि हामीहरू सिलगढीको यात्रा गर्न सकिन्छ अनि डुवर्सको विभिन्न जग्गाहरूतिर पुग्ने गर्दछौँ। भनेदेखि आज यही जग्गामा अलगडा ट्राफिक पुलिस विभाग अनि डुकापट्टिको होमस्टेका मालिकहरू मिलेर यहाँनिर डाइरेक्सन बोर्ड लगाइदिएका छन्। यो डाइरेक्सन बोर्डले सम्पूर्ण चालक दाजुभाइहरूलाई टुरिस्ट लिएर यो डुका अर्थात् यो विभिन्न क्षेत्रमा जानका लागि यो डाइरेक्सन बोर्ड हेरेर त्यहाँसम्म पुग्नका लागि यहाँले आफ्नो सुविधाको लागि, आफ्नो होमस्टेको लागि अनि विभिन्न जग्गाहरूमा पुगोस् भनेर यहाँहरूले आज जडान गरिदिएका छन्। अनि यहाँहरूले किन लगाए भन्ने विषयमा हामीहरू विभिन्न डुकाका होमस्टेका सञ्चालकहरूसँग पनि हामीहरू बात गर्नेछौँ अनि डुकाका मेम्बर उहाँसँग पनि बात गर्नेछौँ अनि ट्राफिक विभागका अधिकारीसँग पनि हामीहरू बात गर्ने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार तपाईँलाई।
नमस्कार।
यो बोर्ड लगाउनुको मुख्य उद्देश्यहरू चाहिँ के रहेको छ? ट्राफिक पुलिसहरूसँग मिलेर लगाउनु भइरहेको छ।
अफकोर्स यो चाहिँ हजुरको जुन च्यानलबाट जति पनि तपाईँको जनजनको बोली हेरिरहनुभएका सबै दर्शकवृन्दलाई आज यो हाम्रो विश्वकर्मा है शुभकामना व्यक्त गर्दै यो अलिकति क्लेरिफिकेसन है हजुरसम्म राख्न चाहन्छौँ। विशेष गरी हाम्रो डुका एउटा यस्तो क्षेत्र हो जहाँनिर पहिला चाहिँ वा काला पानी भनिन्थ्यो, तर अहिले चाहिँ अलिकति के भयो भन्छ त्यहाँनिर चाहिँ होमस्टे फ्लोराइस हुँदैछ। त्यसले गर्दा त्यहाँनिर धेरै टुरिस्टहरूको है आवत जावत हुने कारण आज यो किन यसरी बोर्ड लगाइँदैछ भन्दाखेरि चाहिँ जति पनि डुकाका जो होमस्टे अनरहरू छन् उनीहरूले यहाँनिर कसरी हुन्छ यहाँ ट्राफिक पुलिससँग मिलेर है आज एउटा बोर्ड लगाउने कार्य भइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि यसको कारण म हजुरलाई बताउन लागेको छु। यो एउटा यस्तो खाले जोन हो जहाँनिर चाहिँ यहाँ टुरिस्ट जब आइपुगेपछि चाहिँ यहाँ चाहिँ नेटवर्कै हराउँछ, मतलब नेट कहाँ जानु कहाँ जानु हुन्छ। अनि यो एउटा यस्तो खाले हाइवे यो जग्गा हो, यहाँ जब नेटवर्क हराएपछि अब डुका चाहिँ यो राइट ह्यान्ड साइडमा पर्छ, यता मिरिकहरू पर्छ। अनि कति टुरिस्ट त यो मिरिक पसेर अब कति घन्टा लगाएर बिचरा त्यो ड्राइभरहरूलाई पनि साह्रो परेको यो अनुभवहरू बताएका हामीले जान्नमा आयौँ। र त्यसै कारण यहाँ जुन चाहिँ टुरिज्म फ्लोराइसको लागि उहाँहरूले चाहिँ अब टुरिस्टहरू चाहिँ हाम्रो जो जहाँ जहाँ स्पटहरू छन् त्यहाँ डाइरेक्ट यसो बोर्ड हेरेर यो है डाइरेक्सन बोर्ड हेरेर आइदिन सक्यौँ राम्रो भनेर चाहिँ आज लगाइँदैछ। र आज चाहिँ यहाँनिर विशेष अलगडा कालिम्पोङ अन्डर कालिम्पोङ है अलगडा थानाबाट यहाँ लाक्पा सर अनि हाम्रो डुका संसद 6का ग्राम संसदज्यू अलिस गुरुबाबु है उहाँ पनि हुनुहुन्छ। र चारैवटा जो आमुल्याङ हुनुहुन्छ, आमुल्याङको होमस्टेको मालिक अनर हुनुहुन्छ रड्रिक लेप्चा, अनि होमस्टे जो डुका भ्यालीको सिल्भेस्टर लेप्चा, अनि दोकेको होमस्टेको रोबर्ट लेप्चा, अनि साइमन, यसरी गरेर यहाँनिर चारवटा होमस्टेको एउटा डाइरेक्सन बोर्डको लागि हामीलाई विशेष ट्राफिकले हामीलाई यो अनुमति दिनुभएकोमा उहाँहरूलाई समग्रमा धन्यवाद दिन चाहन्छु र विशेष हाम्रो च्यानललाई पनि धन्यवाद दिँदै मेरो यो छोटो क्ल्यारिफिकेसन यहीँ राख्न चाहन्छु। Thank you.
नमस्कार। विशेष गरी पेदोङ न्युज अनि अलगडा जनजन न्युज मार्फत जुन आजको यो महान दिनमा एउटा अलगडा अथवा लाभा ट्राफिक ओसी हाम्रा लाक्पा भुटियाको अगुवाईमा जुन यहाँ साइनबोर्ड गाडिएको छ, यो हाम्रो डुकाको निम्ति एउटा उपलब्ध कुरो हो, जसमा कि हामी यो दुइटै च्यानल मार्फत हामी अलगडाका अथवा लाभाका प्रहरी उच्च पद अधिकारी वर्ग सबैलाई हामी एउटा होमस्टे अनरको तर्फबाट उहाँलाई यो च्यानल मार्फत हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यहाँनिर लेखिएको छ हाम्रो विशेष होमस्टेहरू छन्, यहाँ चारवटा होमस्टे छन् डुकामा र यहाँनिर यो होमस्टेमा कन्ट्याक्ट नम्बरहरू पनि राखिएको छ र टाढा नजिकबाट यो नम्बरमा सम्पर्क गरेर यी होमस्टेहरूमा तपाईँलाई हामी डुका होमस्टेको तर्फबाट हार्दिक हामी स्वागत जनाउँदछौँ। र अन्तमा विशेष यसरी डुकामा यो होमस्टे फस्टाउनुको निम्ति सर्वप्रथम हामी हाम्रा होमस्टे फन्डर हामी जस्ट सेबास्टिन प्रधानज्यूलाई हामी भुल्न सक्दैनौँ। उहाँको सरसल्लाहमा हाम्रै गाउँका सेल्वेस भाइले जब डुका भ्याली होमस्टे स्टार्ट गरेपछि त्यहाँ एकदमै होमस्टेको प्रगति हुँदै गयो अनि टुरिस्टहरू पनि त्यति भिडका साथ आइरहेको छ। यसको निम्ति विशेष हाम्रा होमस्टे लगायत हाम्रा ट्राफिक पुलिसज्यूलाई हामी हृदयबाट अनि यो च्यानल मार्फत हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईहरुले यहाँनिर हाम्रो होमस्टेको लागि होमस्टे हामीले यहाँनिर होमस्टे बोर्ड हामीले यहाँ लगाइरहेछौँ। त्यसको लागि हाम्रो विशेष यसमा चाहिँ दायित्व चाहिँ हाम्रो लाक्पा सर, हाम्रो ट्राफिक ओसी हुनुहुन्छ, उहाँको दायित्व छ। र उहाँलाई हामी हाम्रो होमस्टे, अल होमस्टे हामी ओनरको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि चालकवर्गले डुका आउनु चाहियो भने जति गेस्ट लिएर कति कन्फ्युज भयो भने चाहिँ हाम्रो यो बोर्डबाट चाहिँ तपाईहरुले कन्ट्याक्ट नम्बर हामीले दिइरहेछौँ, यसबाट चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर गेस्ट लिएर तपाईहरु डुकामा आउनु सक्नुहुनेछ। Thank you.